स्वस्ति श्री गणेशाय नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परं गुरुभ्यो नमः। अस्मत्परं गुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रियै नमः। श्रीधराय नमः। लक्ष्मीनाथ समारम्भा नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्मं व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। हे नाथ यो पतितको अपराध बेसी पग्री लगाम तल खसन नदेऊ बिन्ती। जो गर्छ दुःख यो समान सपना गराओ, हे कृष्ण शान्ति रसको सरिता बहाओ। पोल्यो कडा विषय भय भवले मलाई पाइन्न आश्रय कतै हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाव, हे कृष्ण शान्ति रसको सरिता बहाउन्। ती कामिनी कनकमा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हामीलाई बचाओ, हे कृष्ण शान्ति रसको सरिता बहाओ।
संसारका मरणको भयले डराई घुम्दा प्रभु अभय स्थान कहीँ नपाई। आए प्रभु शरणमा अवस्थान देऊ, हे कृष्ण शान्ति रसको सरिता बहाओ, हे कृष्ण शान्ति रसको सरिता बहाओ। जय होस्, मंगल होस्, कल्याण होस्। परम मंगलमय प्रात्पर अखिलेश्वर अकरुणा करुणा बढ्नलाई भक्तवान सकलपतर तडीर विनेन्द्र पीताम्बरधारी उनी बालमुकुन्दलाल भगवानप्रति कोटि कोटि नमन गर्न चाहन्छु। समस्त देवी देवता, त्यसै गरी समस्त नजिकमा रहनुभएका देवी देवता सबैप्रति नमन अर्पण गर्दै, उनी छागेश्वर महादेव भगवानप्रति नमन गर्दै, अमलेश्वर भगवानप्रति नमन गर्दै, हाम्रा समस्त गुरुजनहरू, कलाकारजीहरू, आयोजक परिवार, महर्जन परिवार लगायत समस्त सबै आयोजन परिवारप्रति नमन अर्पण गर्दै उहाँले उहाँको निमन्त्रणलाई स्वीकार गर्दै पाल्नुभएका तमाम तमाम सबै भक्त सज्जनजीहरू, पाहुना इष्टमित्र बन्धुबान्धव सबैप्रति नमन गर्न चाहन्छु। त्यसै गरी समस्त गल्छीवासीहरूप्रति नमन गर्न चाहन्छु। जहाँ जहाँबाट हाम्रो कथा सुन्दै हुनुहुन्छ, जहाँ जहाँबाट हामीलाई यहाँले कथाको माध्यमबाट आज भगवानका हरिकथाहरू श्रवण गर्दै हुनुहुन्छ, सबै सबै भक्तहरूप्रति म नमन गर्न चाहन्छु। अब आइबक्सोस्, हामी कथामा प्रवेश गर्ने बेला भएको छ। श्रीमद् भागवत महापुराण आज हामी कथा वाचनको चारौँ दिनमा छौँ। धेरै भक्तहरू कथा सुनेर लाभ लिइरहनु भएको छ, जहाँ जहाँ हुनुहुन्छ त्यहीँबाट सुन्नुभएको छ। त्यसै गरी आइबक्सोस्, हामीले हिजोसम्म टिकटकबाट भागवत लाइभ गरेका थियौँ, तर आज चाहिँ मेरो आफ्नै युट्युब च्यानलबाट लाइभ प्रसारण भइरहेको छ। भागवत धाम दर्शन युट्युब च्यानलबाट आजको भागवत प्रत्यक्ष प्रसारण भएको छ। त्यसैले समस्त भक्तहरू यदि यहाँहरू घर घरमा पसल पसलमा जहाँबाट कथा सुन्दै हुनुहुन्छ भने यदि यहाँहरूले भागवत धाम दर्शन युट्युब च्यानल सर्च गर्नुभयो भने आजको कथा युट्युब च्यानलबाट लाइभ भइरहेको छ। भागवत भगवानको लाइभ। अब हामी आजको कथामा प्रवेश गरौँ। त्योभन्दा अगाडि केही छैन, छोटो भगवान नाम सङ्कीर्तन गरौँ अनि कथामा प्रवेश गरौँ। राधे राधे भनौँ त। गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोविन्द बोलो, राधा रमण हरि गोविन्द बोलो। सबैले प्रेम भावले ताली सेवा गर्दै भगवान गोविन्दको नाम जपौँ, भगवान गोविन्दको नाम स्मरण गरौँ।
गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोविन्द बोलो, राधा रमण हरि गोविन्द बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोविन्द बोलो, राधा रमण हरि गोविन्द बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोविन्द बोलो।
ल अब कथा सुरु गरौँ है। अब हिजोको कथाबाट सुरु गरौँ राजन। लौ त अब लक्ष्मणज्यू कहाँ पुगेको थियो होला कथा? अब आफैले जाने हो कि गुरुसँग सोधे हो? ए ल, ए उता चिटमा लेखेर गएछ होइन? ल, श्याम सुन्दर भगवानको भने चाहिँ चिट चोट्नु भयो। राधे राधे। अब हिजोको कथाको प्रसङ्गमा वृद्धासुरको पूर्व जन्मको बारेमा वृत्तान्त कथा। वृद्धासुरले मर्ने बेलामा भगवानलाई सम्झिँदै अब इन्द्रको हातबाट मरेर भगवानको धाम प्राप्ति गर्ने इच्छा थियो। इन्द्रसँग युद्ध गरेर मैले इन्द्रलाई युद्ध जितेर स्वर्ग पाउनुभन्दा इन्द्रसँग हार बेहोरिकन आज मैले भगवान प्रभुको वैकुण्ठ धाम प्राप्त गर्न उचित ठान्यो। त्यसैले म युद्धको मैदानमा आएको हुनाले अब म यहाँबाट भाग्दिनँ, म मर्न चाहन्छु भनेर मेरो भगवान प्रभुलाई, हे भगवान, आज म मरेपछि हजुरको सान्निध्यमा आउन पाऊँ है, म मरेपछि हजुरको धाममा आउन पाऊँ, म सदा सर्वदा हजुरको सेवक बन्न पाऊँ है, हजुरको भक्त बन्न पाऊँ है भनिकन यसरी आजको लागि बारम्बार वृद्धासुरले मर्ने बेलामा मेरो भगवान प्रभुलाई सम्झिँदै अनि इन्द्रजीले पनि त्यसै गरी हाम्रो आफ्नो अस्त्र प्रहार गरिकन वृद्धासुरका हातहरू काटिदिए। त्यसपछिबाट त्यही दधिची ऋषिको हातबाट हतियार निर्माण गरेका विश्वकर्माले
को आएर नि त्यो
त्यो यति शक्तिशाली हतियार थियो, वृद्धासुरलाई केही गरे पनि मार्न नसकेपछि
खोजीको हात
अनि देवताहरूबाट आज्ञा भएको थियो, दधिची ऋषिको शरीर माग्नु, उनबाट हतियार बनाएर मात्रै मार्न सकिन्छ, यदि होइन भने वृद्धासुरलाई केही गरे पनि मार्न सकिँदैन। यसलाई मार्ने अरू कुनै पनि उपाय छैन, औषधि छैन, हतियार छैन, त्यही मात्रै विकल्प हो। अब अहिले गएर दधिची ऋषिसँग शरीर मागे, उहाँले दिनुभयो, आफ्नो शरीर दान गर्नुभयो, आफ्नो जीवनै दान दिनुभयो। त्यस्तो महादान हो। मेरो जीवन मैले अर्पण गरेर सबै भक्तको उद्धार हुन्छ भने म मेरो शरीर दान दिन्छु भनेर आफ्नो जीवित शरीर दान दिनुभयो। यस्तो महादान भगवानको निमित्त, भगवान र सेवा भक्तको निमित्त आफ्नो शरीर त्याग्न तयार हुनुभयो। राधे राधे। आज यस्तो महान दानी हुनुहुन्थ्यो। अब त्यो शरीरलाई लगे, उहाँले आफ्नो शरीर छोडिदिनु भयो। आफूले चाहेको बेलामा शरीर त्याग्न सक्ने त्यस्तो शक्ति,
आज वाइफाई चले छैन होइन। अहिले यो माथिको छत माथिको फ्ल्याटको चल्यो।
जुन बेलामा आफूले सोच्यो त्यो बेलामा आफ्नो शरीर छोड्न सक्ने।
यो मैले भर्खर फोन गरेको थिएँ, वाइफाई यही जोडिरह्यो भने तपाईँहरूले
त्यो अहिले पनि कतिपय ठाउँमा त्यो हामीले पाउन सक्छौँ। धेरै साधु सज्जन ज्ञानी जनहरू भगवानलाई प्राप्त गरेकाहरू आज आफूले सोचेको चाहेको बेलामा आफूले प्राण छोड्न सक्ने।
जोड्नु। यो पनि यहाँ चलेको नि, यहाँ टिपेकै
लौ त म यति बजे भोलि यति बजेर यति मिनट जाँदा म मेरो प्राण जान्छ भनेर सबैले बताउने, अनि त्यति बजे नै आफ्नो प्राण छोड्ने।
यो त स्लो भयो। यो एउटा टिभी रुम भन्ने आउँछ होइन, यो टिभी रुम भन्ने पनि आउँछ।
यस्तो शक्तिशाली तेजस्वी, आफू कहिले मर्छु भन्ने कुरो पहिले नै थाहा हुने।
त्यहाँ मैले भनिसकेको छु, फोन गरेको।
श्यामचन्द्र भगवानको। अब यस्तो सबैलाई थाहा हुने भए के हुन्थ्यो होला भगवान, म यति बजे यति गते मर्दैछु भनेर त्यो मर्नभन्दा अगाडि नै भगवान जात्रा भइसक्थ्यो, ल म त जाने भएँ। कति दुःख हुन्थ्यो, कति पीडा हुन्थ्यो। तर ती साधु सन्तलाई केही पीडा हुँदैन, उनीहरूलाई मर्नदेखि केही डर हुँदैन।
एक दिन सबैले जानुपर्छ। सधैँ बाँचिरहने पृथ्वीमा को नै छ? आजसम्म को को बाँचे सधैँ? कोही बाँचेका छैनन्। सबैलाई कालको प्रभाव परेको छ, सबैलाई डर भनेको कालको छ। मनुष्यलाई, जीव जन्तुलाई, पशु पंक्षी प्राणीलाई पनि आज पृथ्वीको पनि आयु छ। सत्य, त्रेता, द्वापर, कली सबैको हरेक युग युगमा आफ्नो आफ्नो आयु छ। सबैमा कालको प्रभाव छ। सधैँ अमर रहन कोही सक्दैन, सबैले एक दिन जानुपर्छ। त्यही भएर त्यही भन्नुभयो, हे प्रभु, एक दिन सबैले मर्नुपर्छ भने मैले मर्नदेखि किन डराउने? भोलि मरे पनि मर्नै हो, आज मरे पनि मर्नै हो, तर यति मात्रै फरक छ, आज मैले शरीर त्याग गर्दा देवताको कल्याण हुन्छ, मेरो शरीरबाट हतियार बनाएर वृद्धासुरलाई मार्नु छ, म मर्दा सबैको उद्धार हुने, आजको दिनमा म मर्दा सबैको कल्याण हुने, तर अरू दिनमा मर्दा यस्तो अवसर मलाई नआउन सक्छ है। यो पनि मेरो लागि एउटा सौभाग्य हो, भगवानको कृपा हो। त्यसैले शरीर त्याग गर्नुभयो, त्यसबाट हतियार बनाए। अनि इन्द्रजीले ऐरावत हात्ती, शक्तिशाली हात्ती, ऐरावत हात्तीमाथि बसिकन त्यसबाट हतियार बनाएर त्यही प्रहार गरेर वृत्तासुरलाई मारिदिए। त्यस्तो पहलवान वृत्तासुरले केही गरी मार्न सक्दैनथे। यदि आज दधिची ऋषिले शरीर दिनुभएको थिएन भने देवताहरूलाई ठुलो कष्ट पर्थ्यो, आज उनीहरू युद्धमा हार बेहोर्नु पर्थ्यो। त्यही भएर हे राजन, राजा परीक्षितलाई श्री शुकदेव स्वामीले बताइदिनु भयो। अब श्री शुकदेव स्वामी उपरान्तमा राजा परीक्षित प्रश्न गर्नुभयो, हे राजन, हे प्रभु, हजुरका मुखारविन्दबाट मैले आज वृत्तासुरको वध भएको यस किसिमको कथा सुने। भगवान, अब वृत्तासुर योभन्दा अघिल्लो जन्ममा के थियो होला, त्यो पनि म सुन्न चाहन्छु। राजा परीक्षितले प्रश्न गर्नुभयो। भागवत भनेको महाराज परीक्षितको र श्री शुकदेव स्वामीको संवाद हो। एउटाले प्रश्न गर्ने अनि अर्कोले उत्तर दिने। प्रश्न गर्नेवालाले आफूलाई मनमा लागेका प्रश्न गर्दै जाने, उत्तर दिँदै जाने, त्यही उत्तरलाई हामीले मनन गर्ने, त्यहीबाट ज्ञान सिक्ने, ज्ञान ग्रहण गर्ने। हे प्रभु, अब म एउटा कथा सुन्न चाहन्छु। वृत्तासुर को थियो त? आज किन यस्तो भयो? वृत्तासुर आज किन दैत्य योनिमा जन्मनु पर्यो? किन इन्द्रकै हातबाट मर्नु पर्यो? वृत्तासुरलाई दैत्य योनि कसरी पायो? त्यो म कथा सुन्न चाहन्छु भनेर प्रश्न गर्नुभयो। हे राजन, श्री शुकदेव स्वामीले भन्नुभयो, वृत्तासुर योभन्दा अघिल्लो जन्ममा प्राचीन देशका प्राचीन कालमा सुन्दर रमणीय नगरी सुरसेन देश नाम गरेको देशको चक्रवर्ती राजा थिए। सबैले मान्ने राजा, उनी राज्य गर्दथे। त्यही बेलामा उनीहरूको राज्यमा पृथ्वीले अन्न दिने गर्थिन्। उनीलाई भएको थियो। राजालाई सबैले मन पराउने, सबैले माया गर्ने राजालाई चित्रकेतु राजाले अब विवाह गरे। चित्रकेतु राजाका 1 करोड पत्नी भयो भनिएको छ भागवतमा। एउटा बिहे गर्ने सन्तान हुन् नहुने, अर्को बिहे गर्ने सन्तान नहुने, कुनै पनि पत्नीबाट सन्तान भएन। राजालाई चिन्ता पर्यो, मेरो यति धेरै सम्पत्ति छ, मेरो सन्तान भएन, पुत्र भएन। लौ न रानी हो, कुनै पनि रानीबाट सन्तान भएन, एउटा मात्रै दुईटा मात्रै हो र 1 करोड रानीबाट। हेर्नुहोस् त, कोहीबाट पनि पुत्र प्राप्ति भएन, कसैले पनि जाँगर लाएनन् भगवान। त्यसपछिबाट राजा चिन्तित हुनुभयो, लौ न प्रभु अब के गर्ने हो? उनलाई ठुलो चिन्ता पर्यो। राजाले चिन्ता गरेको बेलामा एक दिन घुम्दै घुम्दै चित्रकेतु राजाको दरबारमा यसरी अङ्गिरा ऋषि आउनुभयो। उनलाई अत्यन्त चिन्ता लाग्यो, मेरो भगवान अब मैले कहाँ गएर सन्तान प्राप्ति हुन्छ मलाई। साह्रै चिन्तित हुनुभयो। यसरी चिन्ता मानिरहेको बेलामा एक दिन उहाँ अत्यन्त चिन्ता मानिरहेको बेलामा मेरो सन्तान भएन, पुत्र भएन, हे प्रभु म के गरौँ? त्यही बेलामा अङ्गिरा ऋषि दरबारमा आउनुभयो। राजाले अङ्गिरा ऋषिको सत्कार गरे। चित्रकेतुलाई बडो उदास देखे। यसो हेरेको उदास देखाएको छ चित्रकेतुलाई, के भयो प्रभु? अनि सोध्न लागे, हे प्रभु आज हजुरलाई बडो मलिन अनुहार देखेको छु, उदास देखेको छु, हजुरलाई के भयो मलाई बताइदिनुहोस् न। तिम्रा प्रजाहरू, मन्त्रीहरू, सेना सबै कुशल छन्, सबै राम्रा छन्, सबै आफ्नो आफ्नो ठाउँमा सक्षम छन्, तर पनि तिमी किन चिन्ता गरिरहेको छौ भन त। अङ्गिराजीले सोध्नु, हे ऋषि, यस किसिमबाट नारद र अङ्गिराले सोध्नुभयो, राजन के भयो? हामीले देख्दा त सेना पनि राम्रा छन्, प्रजा पनि कसैलाई दुःख छैन, सबै राम्रा छन्, सकुशल छन्, तर पनि आज तपाईँलाई के भयो प्रभु भन्दा अब राजा चित्रकेतुले अङ्गिरा ऋषिलाई यस किसिमबाट बिन्ती गरे, हे भगवान, मैले हजुरलाई कसरी भनौँ, मेरो दुःख हजुरलाई मैले कसरी पोखौँ? तपस्या गर्न, ज्ञान धारण, ध्यान समाधिद्वारा सारा पाप नष्ट भइसकेका योगीहरूले थाहा नपाउने हामीले कसरी थाहा पाउन सक्छौँ? मलाई के को आवश्यकता छ सबै हजुरलाई थाहा छ प्रभु। मलाई सबै कुराले परिपूर्ण भएको छ, सबै कुरा ठिक छ, मलाई केही चाहिएन, तर एउटा कुरा भगवान, मलाई सन्तान भएन। मलाई आज दैवले किन यस्तो गर्यो प्रभु? मेरा सँगैका सबैका सन्तान भए, तर भगवान मेरो आजसम्म सन्तान भएन प्रभु, मेरो के भयो? मलाई सन्तान चाहियो। हामीलाई सन्तान दान गर्नु भएर परलोकको घोर नरकबाट बढाउनुहोस्, उठाइदिनुहोस्। सन्तान दिएर घोर नरकबाट हामीलाई उद्धार गरिदिनुहोस्। अङ्गिराले तुष्ट देवताहरूलाई योग्य चरु निर्माण गरिकन अब सन्तान प्राप्ति गर्नको लागि योग्य चरु निर्माण गरेर त्यो यज्ञ अनुष्ठान गर्न लगाए। त्यही मध्येमा अब राजाले यसो विचार गरे, ऋषिले भन्नुभयो तिम्रो सन्तान हुँदैन, तिम्रो सन्तानको कुनै पनि भाग्य छैन, जाऊ फर्केर। राजाले भने होइन प्रभु, मलाई जसरी पनि चाहियो। नारद र अङ्गिराले मिल्दैन जाऊ भन्दा पनि मान्नु भएन, जिद्दी गर्नुभयो। तिमीलाई सन्तान हुने तिम्रो भाग्यमै छैन, किन माग्छौ सन्तान, तिम्रो सन्तानै हुँदैन भन्दा जिद्दी गर्नुभयो, होइन प्रभु मलाई जसरी पनि चाहिन्छ, आज सन्तान बिना मेरो घर शून्य भएको छ प्रभु, हजुर त महात्मा गुरुजन हुनुहुन्छ, दिनुहोस् न। त्यसपछि हुँदैन भन्दा पनि ठिक छ, तिमीलाई सन्तान त दिउँला, तर तिम्रो सन्तान नभए तापनि तिमीले जिद्दी गर्यौ, मैले दिने भएँ। तिमीलाई छोराबाट हर्ष पनि हुन्छ, शोक पनि दुवै हुन्छ, तर हुन्छ सन्तान, जाऊ। दुःख पनि हुन्छ, सुख पनि हुन्छ छोराबाट, तर तिमीले छोराको दर्शन गर्न पाउनेछौ, छोरा तिमीलाई प्राप्ति हुन्छ। यति भनिकन अब तिनै रानीहरू मध्येमा अहिलेको लागिमा तोष्टा देवतालाई योग्य चरु निर्माण गर्न लगाए। ल चरु बनाऊ त अब भनिकन उनको यजन गर्ने सादा सर्वदा यज्ञ गर्नुभयो। त्यही मध्येमा चित्रकेतुका रानीहरू मध्येमा जेठी रानी कृताधुतिलाई त्यो यज्ञबाट उत्पन्न भएको बाँकी रहेको शेष भाग रहेको चरु आज त्यो यज्ञमा छोरा पाउनको लागि, पुत्र प्राप्तिको लागि, सन्तान प्राप्तिको लागि गरिएको यज्ञबाट उत्पन्न भएको चरु भाग लैकन अहिले तिनी आफ्नै जेठी रानी कृतधुतीलाई खुवाउने काम भयो। लौ त रानी, यो खाउ त चरु, ल खाउ। अब ती रानीलाई त्यो दिनुभयो। अनि त्यही बेलामा हे मेरो भगवान भागवत भगवानको, अनि तिम्रै पत्नीको घरबाट एउटा छोरा हुन्छ, छोरा जन्मिन्छ भनिकन अहिले त्यो चरु दिए। त्यसपछिबाट हर्ष र शोक दुवै मिल्ने भएको कारणले गर्दा नारद र अङ्गिरा अहिलेको लागि त्यहाँबाट जानुभयो। राधे राधे। भागवत भगवानको हर्ष शोक दुइटै हुन्छ। सुन्नुहोस् है कथा, अत्यन्त मिठो कथा छ। अब नारद र अङ्गिरा नाम गरेको ऋषि त्यहाँबाट जानुभयो। अब चरुबाट त्यो चरु ग्रहण गरेपछि अनि त्यहाँबाट अब पुत्र प्राप्ति हुन्छ भनिकन यसरी समय बित्दै गयो, बित्दै गयो, बित्दै गयो। भगवान समय आएपछि ती रानीको पासबाट कृतधुतीले आफ्नो गर्भबाट एउटा सुन्दर पुत्र पैदा गरिन्। छोरा जन्मियो। छोरा हुँदैन भनिएको थियो, तर छोरा भो। अब यही उपरान्तमा सबैजना खुसी भए, राजा पनि खुसी, रानी पनि खुसी, प्रजा पनि खुसी। आज राजाको छोरो भयो रे बुढेसकालमा, यी प्रजा हो भनिकन सबैजना खुसी भई प्रसन्न चित्त मनाउन लगाए। त्यही बेलामा अरू सौताहरू, सौतानी आमाहरू दुखी भए, सबै खुसी भए। सौतानी आमाहरू भन्छन्, अरे हाम्रो सन्तान भएन, जेठीले छोरो पाउने, हामीले छोरो नपाउने। अब हाम्रा श्रीमानले जेठीलाई मात्रै माया गर्छन्, हामीलाई माया गर्दैनन्, हामीलाई हेला गर्छन्। लौ त अब हाम्रो दिन गयो, लौ दिदी बहिनी हो, अब कसो गर्ने हो? अब जसको सन्तान छ श्रीमानले उसैलाई माया गर्ने हो, सन्तान नहुनेलाई श्रीमानले के माया गर्छन् र? हामीबाट केही पनि हुँदै भएन। लौ न दिदी बहिनी हो, हामीलाई छटपटी हो, के गर्ने हो कसो, हामी आत्तियौँ भनेर आत्तिन लाग्यो। त्यसपछिबाट अब यो खबर सुनेर जेठीले छोरो पाएपछि अब राजाले सधैँ जेठीले मात्रै माया गर्ने, अरूलाई रिस उठेर यो बच्चालाई के गर्ने त, बच्चालाई जीवित छोड्ने कि बच्चालाई मारिदिने पो सल्लाह गर्न लागे। छोरो भएन भने राजाले छोरो पाएको कति गरेर भगवानको ध्यान नियम गरेर यज्ञ गरेर कति गरेर छोरो प्राप्ति गरेको भगवान अरू सौताली आमाहरूलाई रिस उठ्यो, रिसले डाहा भए, रिस उठ्यो। भागवत भगवानको त्यही बेलामा लौ त दिदी बहिनी हो, अब एउटा सल्लाह गरौँ। अब हामीले कसैले पनि थाहा नपाउने गरी यो छोरालाई झोलङ्गामा सुतिरहेको बेलामा बच्चालाई हामीले सानो विषको लड्डु बनाएर अनि खुवाइदिने, मारिदिने दिदी बहिनी हो। यसरी बच्चालाई मार्यो भने हाम्रो कल्याण हुन्छ, यदि होइन भने आज हाम्रो कल्याण हुँदैन दिदी बहिनी हो भनेर विचार सल्लाह गरे। भन्यो भने हाम्रो भविष्य छैन अब। तर राजा कति खुसी भएका छन् छोरा पाएर, साराका सारा नगरवासीहरू कति खुसी भएका छन्, अरे हाम्रो पुत्र पैदा भयो। त्यही बेलामा आफ्नी आमाले छोरालाई स्तनपान गराइन्। मेरो बाबुलाई स्तनपान गराएर झोलङ्गामा शयन गराई, कति माया गर्ने। त्यो बच्चा हुर्काउँदै बढ्दै गयो। बच्चाले खेलेको हिँडेको यसो सबै व्यवहार देख्दा सबैजना खुसी हुने, रानी पनि खुसी हुने, मेरो प्यारो बाबु छोरा बाबा पनि खुसी हुने। त्यो छोरोको अनुहार देखेर, छोरो हिँडेको देखेर यति खुसी भए। त्यही बेलामा त्यो बच्चा देखेर यति उत्साह मनाए। त्यही बेलामा अब स्तनपान गराइन् कृतधुती रानीले बच्चालाई, मेरो प्यारो बाबुलाई झोलङ्गामा सुताउनु पर्यो भनेर अब घरको काममा पनि लाग्नु पर्यो, सधैँ बच्चालाई मात्रै लिएर हिँडेर भएन।
घरको कामै त गर्नु पर्यो होइन र? बच्चालाई सुताउनु पर्यो, घरको काम गर्नु पर्यो भनेको अहिले हाल कामै बच्चा मात्रै बोक्ने हिँडिरहने। राधे राधे। यसो काम गर्नु भन्यो भने बच्चाले दिँदैन भन्ने त्यो सुख पाउनु पर्यो, काम खुवाउनु परेको। भागवत भगवानको पहिला पहिला हाम्रो आमाहरूलाई थाहा छ, साना साना बच्चालाई घरमा छोडेर झोलङ्गमा सुताएर मेलापात गएर आउँदा पनि त्यो बच्चा त्यत्तिकै हुन्थ्यो। दिनभरि काम गरेर, बिहानभरि काम गरेर अनि आएर बच्चालाई स्तनपान गराउने, बच्चालाई केही खुवाएर फेरि झोलङ्गामा सुताएर फेरि मेलापात जानु पर्यो, होइन त आमा? पहिला पहिला यस्तो थियो। तैपनि बच्चालाई त्यति रुँदैन थियो। ती बच्चा अहिले हुर्केर कति बलवान छन्। अहिलेका तपाईँ हाम्रा अहिलेका जमाना कति राम्रा छन्, सबै हृष्टपुष्ट छन्। तर अहिलेका बच्चा एकैछिन काखबाट भुइँमा राख्ने बित्तिकै रुन थाल्ने यहाँ लौ जाउ बाट आमाले बच्चा बिगारेर हैरान। भागवत भगवान धेरै काखमा च्यापेर हैरान। पहिला आमाले बच्चा झोलङ्गमा सुताएर छोडेर मेलापात गएर राम्रो भएको थियो। अब अहिले आमाले बच्चा छोड्दै नछोडेर बच्चा बिगारेर हैरान, बच्चा छोडेकै रोइहाल्यो। भागवत भगवानको राधे राधे। त्यही भएर यो सबै आमाहरूलाई भएको घटना मैले बताइदिएको राजन। अब यस किसिमबाट अगाडि बढ्दै जानुभयो अनि बच्चालाई माया गर्ने, घरको काममा लाग्नु पर्यो, काम पनि त गर्नु पर्यो नि। अब घरको काममा लाग्नु पर्यो भएर घरको काममा लागिन्, बच्चालाई सुताइदिन्, ल बाबु यहीँ सुतायो भने स्तनपान गराएर सुताइन् र घरमा काम गरिन्, आफ्नो जग्गा बारीमा जग्गा जमिनमा काम गरिन्। अनि काम गर्दै गर्दै धेरै समयसम्म काम गरिन्। उनलाई बच्चाको याद आएन, किनभने काममा लागेको छ नि त, काम धन्दामा लागेको छ। बच्चाको बल्ल बल्ल काम सकेपछि सम्झना आयो, मेरो प्यारो बाबु छोरो, मेरो काम सकियो, म त काममा व्यस्त भएर मेरो बच्चा छ भन्ने कुरा पनि मैले बिर्सिसकेको रहेछु। त्यही भएर मेरो भगवान्, हे मेरो बाबु अब आज कहाँ गयो होला मेरो छोरा भएर बल्ल छोराको सम्झना आयो आमालाई। त्यही बेलामा सौतानी आमाहरूले आफ्नो बच्चालाई झोलङ्गामा सुताएर काममा व्यस्त हुन गएको बेलामा सौतानी आमाहरूले विषको लड्डु बनाएर त्यो बच्चालाई ल्याएर खुवाइदिएका थिए। कसैले पनि थाहा नपाउने गरी, कसैले पनि नदेख्ने गरी सानो विषको लड्डु बनाएर लौ त बाबु, लौ त दिदीबहिनी हो जाउँ भनिकन छोरो सुतिरहेको बेलामा सानो विषको लड्डु मुखमा राखिदिए। अब बच्चालाई के थाहा, बच्चालाई खानेकुरो थाहा छैन, खाना हुने नहुने के थाहा सानो बच्चालाई। त्यो विषको लड्डु बच्चाको मुखमा पर्यो, बच्चाले अब त्यो विषको लड्डुलाई निल्दै गयो। बच्चा रुन थाल्यो, त्यही हेर्ने कोही छैन, सौतानी आमाहरू मात्रै ताली बजाएर बसिरहेका छन्। कुन बेला यो बच्चा मर्ला र हामी जाउँला, थाहा पायो भने हामीलाई मार्छन्, हाम्रा श्रीमानले हामीलाई गाली गर्छन्, मार्छन्, घर निकाला गर्छन्, राज्य निकाला गर्छन् भनिकन तिनी कुरेर बसिरहेका थिए। ती बच्चाले विष खाँदै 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 मुखबाट रियाल चुहायो, रुन लाग्यो, कराउन लाग्यो, बचाउने कोही पनि भएन। बच्चालाई यति दुःख भयो, यति पीडा भयो, यति कष्ट भयो, त्यो कष्ट सहन गर्दै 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 आज बच्चा मरिगयो, छोरा मर्यो। बुढेसकालमा सुख होला भनेर जन्माएको छोरा भगवान सौतानी आमाहरूले विष खुवाएर मारिदिए। अब आमालाई बल्ल सन्तानको याद आयो, छोराको सम्झना आयो आफ्नो आमालाई। अनि त्यही बेलामा धाई आमालाई बोलाएको, त आऊ त, मेरो छोरालाई बताइदेऊ त के भयो, जाऊ त गएर हेर त, छोरो आज किन उठेन, छोरो रोएको पनि आवाज सुन्दैन, छोरा रुवा पनि छैन, आज के भयो मेरो बाबुलाई, जाऊ त जाऊ गएर हेर, आज मेरो काम अझै बाँकी छ, म केही काम धन्दामा लाग्नै पर्ने छ, जाऊ त मेरो छोरो हेर भनेर धाई आमालाई पठाउने काम गरिन्। अनि झोलङ्गामा सुतिरहेको छोरा धाई आमाले हतार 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 गरी यसो छोरालाई हेरेको, बोल्दै बोल्दैन, हाँस्दा पनि हाँस्दैन, रुँदा पनि रुँदैन, बच्चा चल्दा पनि चल्दैन। बाबु के भो? धाई आमाले काखमा लिगेन, बच्चालाई चलाइन्, बच्चा चल्दै चल्दैन, के भो बाबु, के भो के भो के भो भनेर हेर्दा त बच्चा मरेको। ल उल्का पऱ्यो, अब के गर्ने त? अब यो खबर गएर रानीलाई बताइदिउँ भने रानी रुन्छिन्, रानी अब बेहोस हुन्छन्, राजा पनि बेहोस हुन्छन्, प्रजा पनि सबै दुःख मान्छन्। लौ न प्रभु, आज बच्चालाई के भो, कसले मार्यो, कस्तो के भो यस्तो। अब नभनी पनि हुँदैन, फेरि भन्न पनि पर्यो। अनि हतार हतार आमा कहाँ गएर आउनुहोस् त रानी, यता आउनुहोस् त छिटो, हतार हतार आउनुहोस् त। रानी आएर बच्चालाई हेरेको, बच्चा मरेको, मेरो प्यारो बाबु के भयो तिमीलाई, के भयो के भयो? आमा रुँदै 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 मरेको छोरालाई काखमा लिनुभयो। मेरो प्यारो बाबु छोरा, तिमी आँखा हेर न बाबु, एकपटक भनी पनि आँखा हेर न, आँखा हेर न मेरो छोरो भन्दा जसले विषको लड्डु खुवाएर आफ्नो छोरा मारे, आज तिनै सौतारी आमाहरू पनि रुँदै थिए। अब देखावटी पनि रुन पर्यो नि, अरूले देख्नको लागि देखावटी पनि रुन पर्यो। तर तिनीहरूले मारेका छोरा भन्ने कुरो रानीलाई कहाँ थाहा हुने, थाहा भएन। त्यसपछिबाट अब त्यो मरिएको छोरालाई हेरेर मेरो राजा, मेरो बाबु, त्यो राज्यमा यति रुहावासी मचियो। आज हाम्रो राजाको छोरो थियो, तर राजालाई अब पीडा पर्यो, शोक पर्यो। बुढेसकालमा आज कति सुख होला भनेर छोरो पाएको भगवान आज यस्तो भयो। रानी कृतधुतिले भन्न लागिन्, अहो विधातस्तो मति बबालिसो यस्त्वात्मसृष्टया प्रतिरूपमीहसे परेनु जीवतेश्वरस्य मृतिं वीर्यापयस्ते तुमसि ध्रुवः परः। हे विधाता, बुढाबुढीलाई बचाउने तर बालकलाई मार्ने तिमी कति निष्ठुरी रहेछौ। हे विधाता, तिमी जस्तो निष्ठुरी को छ र आज यो संसारमा? हामीलाई तिमीले अपहेलना गर्यौ, हामी बुढाबुढीलाई बचाएर तिमी निष्ठुरीले आज हाम्रो प्यारो छोरोलाई लग्यौ। तिमीले नै वरदानको रूपमा पुत्र दियौ, तर तिमीले नै आज छोरा पुत्र लग्यौ। हे प्रभु, यो हजुरको कस्तो संसार हो, कसैलाई हँसाउने कसैलाई रुवाउने, बरु मलाई पनि सँगै लिएर जाउन भनिकन दुःख मान्न लागे। यो संसार यस्तै हो, कोही हाँस्ने अनि कोही रुने। त्यही मानिस गाउँमा मर्दा कति हाँसिरहेका हुन्छन्, त्यही मानिस गाउँमा मर्दा कति रोइरहेका हुन्छन्। अब पल्लो गाउँमा मानिस मर्यो, वल्लो गाउँमा विवाह गरिरहेका हुन्छन्, त्यहाँ उत्सव मनाइरहेका हुन्छन्, हाँसिरहेका हुन्छन्, रमाइरहेका हुन्छन्। सबैजना विवाहमा रमाइरहेका हुन्छन् अथवा कुनै कार्यमा रमाइरहेका हुन्छन्। तर त्यही एउटै गाउँ हो, पल्लो गाउँमा मानिसहरू रुवावासी मचिरहेको हुन्छ, मानिस मरेको हुन्छ। भगवान्, यो संसार यस्तै हो, कतै रुने कतै हाँस्ने, यो संसारको रीति नै हो। आफन्त रुन्छन्, तर आफन्तभन्दा अलिकति पर रहेका त्यही वल्लो घर पल्लो घर भए पनि भगवान् पल्लो घरमा रमाइलो, वल्लो घरमा नरमाइलो, यस्तो हुन्छ। राधे राधे। भक्तवत्सल भगवानको त्यही भएकाले गर्दा हे प्रभु सँगै लिएर जाउन भनिकन दुःख मान्न लागिन्। फेरि मृतक छोरापट्टि हेरेर भन्न लागे, हे पुत्र, तिमीले मलाई रुवाएर किन गयो? मेरो प्यारो बाबु छोरा, आँखा खोल न बाबु, एकपटक भने पनि आँखा खोलेर मलाई हेर न मेरो छोरा, आँखा खोल न बाबु। आमाले भने। त्यही बेलामा तिम्रा बाबु हेर त कति रोइरहनु भएको छ, तिम्रा बाबुले तिमीलाई खोजिरहनु भएको छ, तिमीलाई भोक लाग्यो होला। आमालाई सम्झना भयो नि, अब आमालाई त स्तनपान गराउने सम्झना आयो, तिमीलाई भोक लाग्यो होला बाबु, उठ न, उठ, आऊ त, म आइसकेँ भनिकन यसरी रोइरहेको बेलामा त्यहाँ फेरि अहिलेको लागिमा सबै प्रजाहरू रोइरहेको बेलामा नारद र अङ्गिरा ऋषि आउनुभयो। यो कालको गति कस्तो रहेछ आज, बाबा आमा रुन लागे। यति त्यहाँ भएका प्रजाले राजालाई मन नपराउने कोही थिएन, त्यस्तो राजा। राजाको छोरा मरेको बेलामा आज सबैले शोक मनाए, रुन लागे। त्यही बेलामा आज यो कालको गति कस्तो रहेछ, बुढा बचाइकन बालकलाई लैजाने कस्तो रहेछ यो कालको गति, कस्तो रहेछ यो कालको गति, बुढा बचाई बालकलाई लैजाने।
कस्तो रहेछ यो कालको गति, बुढा बचाई बालकलाई लैजाने। कस्तो रहेछ यो कालको गति, बुढा बचाई बालकलाई लैजाने।
जय हो। विधाता नै कस्तो रहेछ हामीलाई दुःख दिने,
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 बुढाबुढी बचाएर बालकलाई लाने।
बुढाबुढी बचाएर बालकलाई लाने।
कस्तो रहेछ यो कालको गति, बुढा बचाई बालकलाई लैजाने।
हरि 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 कस्तो रहेछ यो कालको गति, बुढा बसाई बालकलाई लैजाने। कस्तो रहेछ यो कालको गति, बुढा बसाई बालकलाई लैजाने। बुढा बसाई बालकलाई लैजाने।
जय हो।
हरि बोल।
मरेको छोरालाई काखमा लिएर आमा बाबा प्रजाहरू सँगै रुँदैछन्। हे विधाता, हे काल, आज तिमी कति निष्ठुरी रहेछौ। हामीलाई छोडेर आज मेरो प्यारो छोरोलाई लगेर गयौ। मलाई पनि सँगै लैजाऊ नछोड न यहाँ,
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 बाँचेर पो के सार होला आउँछु बरु त्यहाँ।
बाँचेर पो के काम होला आउँछु बरु त्यहाँ।
मेरो बाबु आँखा खोला किन सुतिरहेको,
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 आउँछ झल्को मलाई सधैँ तिमीलाई खेलाइरहेको,
तिमीलाई खेलाइरहेको,
आउँछ झल्को मलाई सधैँ तिमीलाई खेलाइरहेको,
आउँछ झल्को मलाई सधैँ तिमीलाई खेलाइरहेको,
जानै पर्ने भएदेखि मनै जान्थे हेर,
जानै पर्ने भएदेखि मनै जान्थे हेर,
जानै पर्ने भएदेखि मैनै जान्थे हेर,
जानै पर्ने भएदेखि मनै जान्थे हेर।
उठ बाबु उठ बाबु हाँस्देऊ न एक फेर,
उठ बाबु उठ बाबु हाँस्देऊ न एक फेर,
उठ बाबु उठ बाबु हाँस्देऊ न एक फेर।
हरि उठ बाबु उठ बाबु हाँस्देऊ न एक फेर।
कस्तो रहेछ यो कालको गति,
बुढा
मेरो भगवान परमात्मा नारद र अङ्गिरा नामका ऋषि आउनुभयो। यसरी सबैजना रोइरहेका दुःख मानिरहेका बेलामा नारद र अङ्गिरा आइकन यसरी राजालाई सम्झाउँदै भन्न लागे, हे राजन, तिमीले आज किन शोक गरिरहेको छौ? यो बालक जन्म र पहिलेको जन्ममा तिम्रो को थियो? उसको तिमी को थियो? अर्को जन्ममा तिमीसँग उसको के सम्बन्ध भएको थियो? यो सबै भगवानको खेल भन्ने सम्झ, यो सबै भगवानको लीला भन्ने सम्झ। हे राजन, तिमी आज किन शोक मानेर रोइरहेका छौ? यो जन्म अघिल्लो जन्ममा तिम्रा को थिए, अहिले तिम्रा को भएर जन्मे, तिम्रो र यसको के सम्बन्ध भयो? तिमी आज किन रोयौ? यो बच्चालाई हेरेर तिमी किन रोयौ? नारद र अङ्गिराले बुझे, भन्न लागे, यो तत्त्व बुझ, तिमीले आफ्नो शोकलाई त्याग गर, यो कुरालाई तिमीले बुझ। तिमी रोइरहेको छौ, रुन बन्द गर, आफ्नो शोकलाई त्याग गर। राजा चित्रकेतुले भन्न लागे, हे भगवान, हजुरले म माथि कृपा गर्नुभयो। हे भगवान, देवताको भेष बनाएर हिँड्ने आज हजुरहरू को हुनुहुन्छ? हजुरहरू को हुनुहुन्छ? देवता जस्तै बनेर आउनुभयो, मलाई पुत्र दिनुभयो, मलाई फेरि यस्तो शोक बनाइदिनु भयो, मलाई बताइदिनुहोस् न हजुर को हुनुहुन्छ? महर्षि अङ्गिराले भन्नुभयो, अहं ते पुत्र कामस्य पुत्रदोस्मङ्गिरा नृप एष ब्रह्मसुत साक्षात् नारदो भगवान ऋषि। इत्यं तं पुत्रशोकेन मग्नं तमसि दुस्तरे अतदाह मनुस्मृत्य महापुरुष गोचरा। अब आज हे राजन, तिमी छोराको निमित्त ज्यादै उत्सुक भएको बेलामा, छोराको निमित्त तिमी धेरै नै लालायित भएको बेलामा आज मैले तिम्रो लागि पुत्र दान गरेँ, तिमीलाई मैले पुत्र दिएँ। तिम्रो इच्छा मनमा छोरो चाहिन्छ भन्ने इच्छा थियो, तिम्रो भावना बुझेर मात्रै मैले तिमीलाई दिएको। म अङ्गिरा आज हुँ, तिम्रो अगाडि उभिनुभएका स्वयं ब्रह्माका छोरा हुन्। मेरो नाम अङ्गिरा, हामी दुवै ऋषि हुन्। स्वयं ब्रह्माका छोरा अर्को नारद हुन्। हामी नारद र अङ्गिरा मिलेर आएका थियौँ पहिला पनि। हामी दुवैजना पुत्र शोक गरिरहेका तिमीलाई सम्झन आएको हो। पुत्रको शोक गरेर रोइरहेको तिमीलाई सम्झन हामी आयौँ। आज तिमीले साँचो कुरा त के हो भने भगवान ब्राह्मणहरूको भक्त छ, त्यसले कुनै अवस्थामा पनि शोक गर्न हुँदैन। बन्धु ज्ञात्यरिमध्यस्य। आज यस किसिमबाट हे देवर्षि नारद, सुन सुन, त्यो जीवात्माले भन्छ, ध्यान दिएर सुन्नुहोस् है, अत्यन्त मिठो कथा, भगवानको दिव्य कथा छ, तपाईँ हाम्रो जीवनमा लागू हुने कथा हो यो। म आफ्नो कर्म अनुसार देवता, मनुष्य, पशु पंक्षी आदि योनिमा कति कति पटकदेखि जन्म लिइरहेको छु। मरेको छोराले उठेर भन्छ, म कति पटकदेखि अलमलमा परिरहेको छु, त्यो तपाईँहरूलाई थाहा नै छ। मेरा माता पिता दाजुभाइ इष्टमित्र धेरै भए, एउटा मात्रै हो र? मेरा आमा बाबा कति हो कति गनेर साध्यै छैन। मेरा आफन्त कति भए कति भए, तर सत्य भन्ने मेरो लागि को भएर अहिले मात्रै हो र म धेरै पटक जन्मिएर आइसकेँ। म धेरै पटक जन्मिँदा मेरा धेरै नै आमा भए, धेरै नै बाबा भए, धेरै नै नातागोता भए, तर ती नातागोता अहिले कहाँ गए? योभन्दा अघिल्लो पटक म अर्कैका घरमा गएर जन्मिया थिएँ, त्यो बेलामा मैले आमा बाबा अर्कैलाई भनिदिनु पर्ने, त्योभन्दा अघिल्लो पटक अन्त्य थिएँ अर्कैलाई भनिदिनु पर्ने, अहिले म यहाँ आएँ, अहिले भएकालाई बाबुआमा भनिदिनु पर्ने, फेरि म अर्कोको घरमा कुलमा गएर जन्मिन्छु, अर्कोलाई बाबुआमा भनिदिनु पर्ने। मेरा बाबुआमा कुन चाहिँ हो त? राधे राधे।
म धेरै नै पटक पृथ्वीमा आउने जाने आउने जाने गरिसकेँ, मेरा धेरै नातागोता भए। अब त्यसले भन्छ, हाम्रो जीवन कसैको पनि थाहै हुँदैन, क्षणिक हुन्छ। जहाँसम्म जुन वस्तुसित जसको सम्बन्ध छ त्यहाँसम्म त्यसको वस्तुमा ममता हुन्छ, माया हुन्छ। जीवन नित्य र अहङ्कार रहित छ। गर्भमा आएर जहाँसम्म जुन शरीरमा रहन्छ त्यहाँसम्म त्यो शरीरलाई आफ्नो सम्झन्छ। गर्भमा आएर बसेपछि मात्रै मेरो छोरो भन्छ, आफ्नो सम्झन्छ। तर बाहिरी मान्छेले आफ्नो सम्झँदैन। राधे राधे। आफन्तलाई मात्रै मेरो भन्छ के, आफ्नो परिवारमा जन्मेको सन्तानलाई मात्रै मेरो भन्छ, माया गर्छ। तर त्यही पल्लो घरमा अर्को घरमा जन्मेको सन्तानलाई मेरो भन्दैन, माया गर्दैन, आफ्नो जति नै माया गर्दैन। त्यो परको मान्छे भन्छ। खाने बेलामा मिठो चोखो पायो भने आफ्नो घरमा सुटुक्क पकाएर खान्छ, बाहिरी मान्छे आयो भने लुका लुका भनेर उता लुकाउने, अनि त्यहाँ जे छ भएको अरू बाँकी रहेका नमिठो खाना दिने, यस्तै पकाइयो ल लौ खाऊ भने मिठो मिठो लुकाएर राख्यो। भागवत भगवानको आफ्नो परिवारले मिठो खाने, पल्लो घरको उपल्लो घरको मान्छे आउँदा अर्को खानेकुरा नमिठो दिने, अनि आफूलाई चाहिँ माया, पल्लो घरलाई नमाया। यस्तो छ। मेरो आफूलाई मात्रै माया गर्छ, अर्कोलाई गर्दैन। यस्तो छ अवस्था। अरूलाई मान्छे गन्दैन, मै मात्रै हो भन्छ, मेरो मात्रै परिवार भन्छ, म जस्तो कोही छैन भन्छ, अरूलाई वास्तै गर्दैन। समाज यस्तो छ। हे राजन, हे ऋषि भन्छन्, त्यो मरेको छोराले भन्दैछ। त्यति मात्रै होइन प्रभु, यो जीवको न कोही अति प्यारो छ, न प्रिय छ, न आफ्नो न पराई छ। यो जीवको न कोही मेरो छ, न अरूको छ, न पराई छ, सबै बराबर। मेरो पनि होइन, आफ्नो पनि होइन, यता पनि होइन, उता पनि होइन। मेरो घरको छोरोको जति माया, पल्लो घरको छोरोको पनि त्यति माया। त्यति मात्रै होइन, यो गाउँभरिका बालबच्चा सबैको उति नै माया, सबै हाम्रै हो। राधे राधे। हे राजन, जीवात्माले यति भनेर त्यहाँबाट अन्तर्ध्यान भइगयो। त्यो त पानी खोल्यो त्यहाँ, हेर्नुहोस् त, बन्द गर्नुहोस् त। भागवत भगवानको। अब त्यो जीवात्माले मरेको छोरो यति भनेर अनि फेरि गयो। अब फेरि मरेर गयो। हेर्नुहोस् त, मरेको छोरालाई बचाइदिए, तर मरेको छोरालाई बचाइदिए पनि ऊ बाँच्न चाहेन, ऊ फेरि मर्यो, ऊ आउन चाहेन, किनकि उसलाई सबै कुरा थाहा थियो, बुझेको थियो। त्यसपछि जीवात्माले कुरा सबैजना आश्चर्यचकित परे। बाबा पनि सुनिरहेका, आमा पनि सुनिरहेका, रानीहरू पनि सुनिरहेका, सबैजना सुनिरहेका त्यो कुरा आश्चर्यचकित परे सबैजना। ओहो, यस्तो रहेछ कुरा, हामीले बुझेका रहेनछौँ। तिनीहरूको स्नेह बन्धन काटिन गयो, ऊ मर्नको शोक पनि हट्यो। अब बाबा आमालाई पहिला रोएका थिए नि मेरो छोरो मर्यो भनेर, अब मर्नको शोक सबै हटेर गयो। हामीले ज्ञान नपाएर रोएका रहेछौँ, संसार यस्तै रहेछ, अब रुन छोडे। तिनीहरूले स्नेह बन्धन काटिन गयो, मर्नको शोक पनि हट्यो। मोह त्याग गरिकन चित्रकेतु राजाले मृत बालकको अन्तिम संस्कार गरे। अब कोही रोएनन्, मोह त्याग गरे। राजालाई ज्ञान प्राप्ति हो, छोरो पाएर सुख हुन्छ भन्दा अब यो संसार यस्तै रहेछ भगवान, मेरो भन्नु वस्तु केही रहेछ, यो सबै नाशवान रहेछ। यो सम्झेर अब शोकलाई हटाए। शोकलाई हटाएर कोही पनि रोएनन्, छोराको अन्तिम संस्कार गरे। चित्रकेतु नारद पनि अङ्गिराको उपदेशले गृहस्थीबाट निस्किकन यमुनामा गइकन विधिपूर्वक कर्म गर्न लागे। नारदले विद्या उपदेश दिए। नारद र अङ्गिरा अहिलेको लागि त्यहाँबाट जानुभयो। नारद र अङ्गिराको उपदेशबाट त्यो गृहस्थ आश्रममा त्याग गरे। म घरमा किन बस्ने हो, मैले ज्ञान नपाएर म घरमा बसेको रहेछु, मैले ज्ञान पाएँ, अब म घरमा बस्दिनँ।
अब म जान्छु नि मेरो भगवान भनिकन अहिलेको घरद्वार राज्य सबै त्याग गरिकन मेरो भगवान प्रभुको पुकारको निमित्तमा, मेरो भगवानको तपस्याको निमित्तमा अहिलेको लागि म यमुना नाम भएको तटमा जानुभयो। हे राजन, अब चित्रकेतुले ध्यानमा बसिकन शेषशाही नारायण भगवानको स्तुति गर्न लागे। ध्यानमा बसे, घर छोडेर गए, दरबार छोडे। मलाई किन चाहियो दरबार? अब मैले सबै कुरा बुझेँ, आजबाट मेरो भन्नु केही रहन्छ संसारमा, त्यही भएर म अब दरबार मलाई किन चाहियो, त्याग गरेर गएँ। भगवान नारायणको ध्यान गरेर बसे। चित्रकेतुले अहिलेको लागिमा भगवानको स्तुति यसरी गर्न लागे। अजित जित सममतिभिः साधुभिर्भगवान जितार्मभिर्भवता विजितास्ते अपि च भजता मकामात्मनां आत्मदोति कारण। अब यसरी भगवानको सेवा गर्न लागे, भगवानलाई भज्न लागे। हे प्रभु, हजुर जगतको सृष्टि स्थिति र प्रलयका कारण हुनुहुन्छ। हजुर सबैको निमित्त स्वयं आदि अन्त्यरहित हुनुहुन्छ। समदर्थी साधुहरूले हजुरलाई जितेका छन्। हजुर भक्तवत्सल तिनीहरूको अधीनमा रहनु भएको छ। हजुर परमाणु जस्तै ब्रह्माण्डलाई धारण गर्ने हजुरलाई हजुर अनन्त हुनुहुन्छ। हजुर यस्ता हजुरलाई बारम्बार कोटी प्रणाम। हजुर ज्ञान स्वरूप निर्गुण हुनुहुन्छ। हजुर भागवत धर्म जान्ने हुनुहुन्छ। हे भगवान, हजुरको दर्शन मात्रले पनि मानिसको सारा पापहरू क्षीण भएर जान्छन्। हजुरको एकपटक दर्शन पाए पनि मानिसले गरेका सारा पाप नष्ट भएर जान्छ प्रभु भनिकन हजुर सबैको जगतको मालिक, जगतको नै आज आत्मा हुनुहुन्छ भनिकन चित्रकेतुले बारम्बार मेरो प्रभु उपासना गरे। अब भगवान खुसी हुनुभयो। हेर्नुहोस् त, चित्रकेतुले घर त्याग गरेर जङ्गलमा गएर भगवानको उपासना गर्दै गएपछि मेरो भगवान अब अहिले अत्यन्त खुसी हुन लागे, धेरै खुसी भयो। अनि भन्न लागे, भगवानको स्तुति गर्दै सेवा गर्दै थिए। भगवान खुसी हुनुभयो, भगवान प्रकट हुनुभयो। हे चित्रकेतु, देवर्षि नारद अङ्गिराले मेरो बाटोमा तिमीलाई उपदेश दिएर ल्याइदिनु भयो। मेरो दर्शनले तिमीहरू भएका सारा सबै अभिमानहरू तिम्रो गइसकेको छ। म नै समस्त प्राणीको रूपमा छु, म नै तिमीहरूको आत्मा हुँ। भगवानले भन्नुभयो चित्रकेतुलाई। राधे राधे भन्नुहोस् त। मेरो प्रभुले भन्दै हुनुहुन्छ चित्रकेतुलाई, हे राजन, म नै समस्त प्राणीको अधीनमा छु, समस्त प्राणीको मालिक हो, म नै आत्मा हो, म नै पालनकर्ता हो। शब्द ब्रह्म परब्रह्म दुवै मेरै स्वरूप हो, सनातन धर्म स्वरूप मेरै स्वरूप हुन्। यो संसारमा रहेका सबै प्राणी मेरै अधीनमा छन्। तिमीले पनि मेरो यो उपदेश सावधान भएर श्रद्धा भावले धारण गर, सुन, बुझ। तिमी यही ज्ञान विज्ञानले सम्पन्न भइकन चाँडै नै सिद्धि प्राप्ति गर्नेछौ भनिकन मैले बताएको नियमलाई पालना गर। तिमी यसै गरी सधैँ मेरो उपासना गरेर बस, तिमीलाई चाँडै नै सिद्धि प्राप्ति मिल्छ, भगवान मेरो कृपा मिल्छ भनिकन मेरो भगवान प्रभुले अहिलेको लागि बिन्ती गर्नुभयो। अनि भगवानको सेवा गर्दै अहिलेको लागि चित्रकेतु यसरी अगाडि बढे भागवत भगवानको। अब यही बेलामा चित्रकेतु एक दिनका कुरा हो, भगवानको उपासना सेवा गर्दै आकाश मार्गको बाटो भएर जाँदै थिए। भगवानको कृपा मिल्यो। अब विमानमा सवार भएर चित्रकेतु जाँदै थिए। सबैजना प्रसन्न भए भागवत भगवानको। अब त्यही भएकाले गर्दा भगवानको सेवा यसरी गर्नु है भनिकन नारायण भगवानको सेवाको निमित्तमा अग्रसर बन्नु भएर बिन्ती गर्नुभयो। हरि श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन दियो हामीलाई ढिला नगर।
हरि श्याम सुन्दर भगवान गर्छु पुकार, दर्शन दियो हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छु पुकार, दर्शन दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छु पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। भगवान दर्शन देऊ हामीलाई ढिला नगर। प्रभु दर्शन देऊ हामीलाई ढिला नगर।
अब यही बेलामा भगवान परमात्माले बिन्ती गर्दै जानुभयो। अब त्यसपछिबाट चित्रकेतुलाई विमान प्राप्ति भयो, त्यही विमानमा सवार हुँदै आज यसरी आकाश मार्गको बाटो भएर घुम्न लागे। महायोगी चित्रकेतु करोडौँ वर्षसम्म सुमेरु पर्वतको घाँटीमा विहार गरे। त्यही बेलामा एउटा सभामा भगवान शङ्कर पार्वती काखमा बसेको देख्नु सभामा गए। चित्रकेतु आकाश मार्गको बाटो भएर जाँदै थिए। भगवान शिवजी सभामा बस्नु, अब तिनै चित्रकेतुले देख्नु, चित्रकेतुले भगवान शिवजीलाई जिस्क्याउनु। आज यसरी भगवान भएर पनि यति धेरै मानिसका सभाका बिचमा पार्वती मातालाई आज यसरी साथमा लिएर निर्वस्त्र भएर बसेको छ, यो शिव कहाँ देवता हो भन्छ। भगवानकै कृपाले आकाशमा पुगेको छ, भगवानकै कृपाले विमान प्राप्ति भएको छ, भगवानकै कृपाले सबै कुराले परिपूर्ण भएको छ। आज आफू भगवानभन्दा म माथि हुँ भनेर भगवानकै अभिमान विरोध गर्यो। हेर्नुहोस् त, भगवानले त्यहाँ पुर्याए, अब भगवानकै विरोध गर्यो। उसले मै भगवान भन्ने ठान्यो, आकाशबाट यसो हेरेको भगवान शिवजीलाई जिस्क्यायो, भगवान पार्वतीलाई जिस्क्यायो, शिवजीलाई जिस्क्यायो। त्यही बेलामा पार्वती मातालाई रिस उठेछ, लौ न स्वामीज्यू, आज यसले हामीलाई जिस्क्यायो, मलाई रिस उठ्यो, म यसलाई श्राप दिन्छु भनिकन पार्वती माताले श्राप दिनुभयो। ततः पापीयसीं योनिमा सुरिं यही दुर्मति अतेह भूयो महतां कर्ता पुत्र किल्बिषम्। पार्वतीले चित्रकेतुलाई यसलाई तुरुन्तै दानव योनि प्राप्ति होइजाओस् भनिकन श्राप दिनुभयो। त्यही भएर त्यही दिनबाट जुन दिन पार्वती माताले चित्रकेतुलाई श्राप दिनुभयो, त्यही दिनबाट चित्रकेतु विमानबाट तल झरे पृथ्वीमा, आकाशबाट तल झरे पृथ्वीमा। अनि त्यही दिनबाट चित्रकेतु राजा, चित्रकेतु आज राजा वृद्धासुर भएर जन्मिए। कारण यही हो। चित्रकेतु जस्तो महान राजा आज किन दैत्य योनिमा जानु पर्यो भन्दा पार्वती माताको श्रापले गर्दा वृद्धासुर भएर जन्मे, तिनै वृद्धासुरलाई इन्द्रजीले मारिदिनु भयो भन्ने कथा यसरी राजा परीक्षितलाई श्री शुकदेव स्वामीले सुनाइदिनु भयो। अब दिति र अदितिका सन्तानको मरुगणको बारेमा व्याख्या गर्नुभयो। अदितिका 12 छोराहरूको वंशको वर्णनलाई यही विश्राम गरिकन कश्यपकी अर्की पत्नी दितिबाट उत्पन्न हुन भएको त्यो सन्तान परम्पराको वर्णन गर्दछु भन्नुभयो। भगवान विष्णुले इन्द्रको पक्ष लिएर हिरण्याक्ष र हिरण्यकश्यपलाई मार्नुभयो। दिति अत्यन्त रिसाइकन इन्द्रलाई मार्ने पुत्र प्राप्त गर्न पाऊँ भनिकन यसरी आफ्नो कश्यप मुनिसँग बिन्ती गर्ने, प्रभु इन्द्रलाई मार्ने शत्रुलाई मार्ने छोरा पाऊँ है, यसरी पुकार गर्ने। अनि त्यसपछिबाट अब अहिलेको निमित्तमा कश्यप मुनिले, हे रानी, हे मेरो प्रिय, तिमीलाई म एउटा मन्त्र, एउटा दिव्य उपासना बताउँछु, त्यो नियम अनुसार काम गर्यो भने तिम्रो छोरा हुन्छ, त्यो छोराले आज तिम्रो शत्रुलाई मार्नेछ ल रानी भनेर त्यसको विधि बताइदिनु भयो। अब पुंसवन व्रतको विधि बताइदिनु भयो। अब यो व्रतको नियम पुरा गर्यो भने तिम्रो छोरो हुन्छ, तर व्रतमा विघ्न गयो भने तिमीलाई असर पर्छ, छोरा हुँदैन। यो छोराले शत्रुकै पक्ष पनि लिन सक्छ, तर नियम गर है, नियम पालना गर, तिम्रो लागि राम्रो हुन्छ भनिदिनु भयो। तिम्रो छोरा हुन्छ, तर छोरा पाउन भन्दा अगाडि नियममा बस्नुपर्छ भनिदिनु भयो। राधे राधे। हे मेरे रानी, के के गर्नुपर्छ भन्दा ध्यान दिएर सुन है भन्नुभयो। अब यही बेलामा यो व्रतको आचरण गर्दा कुनै पनि प्राणीलाई गाली गर्न हुन्न, मन वचन कर्मले कसैले पनि सताउन हुन्न, मनले, वचनले, कामले, कर्मले कसैले पनि गाली गर्न हुन्न। यो व्रत बस्दा रानी छोरा पाउनु प्रयास तिमीलाई झुटो बोल्न हुन्न, शरीरको नङ काट्नुपर्छ, शरीरको रौँ काट्नुपर्छ, शरीरमा रौँहरू राख्नुहुन्न।
आज रौँ काट्नुहुन्न, नङ काट्नुहुन्न, यो केही पनि गर्नुहुन्न, झुटो बोल्न हुन्न, सबै राखेन, कपाल काट्नुहुन्न, रिसाउन हुन्न, जुठो खान्न हुन्न। अरूको जुठो खायो भने पनि तिम्रो व्रत विघ्न हुन्छ। भद्रकालीको प्रसाद वा मांसयुक्त अन्नको भोजन गर्न हुन्न। तिमीले छोरा पाउने बेलामा खुट्टा नधोइकन सुत्न हुन्न, बस्न हुन्न, अपवित्र स्थानमा गएर बस्न हुँदैन। यदि सुत्नभन्दा अगाडि तिमीले आज शौच भएर विभिन्न आफ्नो नियममा रहेर सधैँ स्नान गरेर मात्रै सुत्ने गर्नु है। संसारमा जति पनि भएका छन् यो नियम पालना गर्नु। साँझमा सुत्नुहुन्न रानी, साँझमा सुत्यो बिर्सेर भने तिमीलाई असर पर्छ भनिकन यो नियम विधि बताइदिनु भयो। त्यही बेलामा मार्ग शुक्ल प्रतिपदादेखि यस व्रतलाई सुरु गर्नुपर्छ रानी भनिदिनु भयो। अब आज भन्यो भोलि भन्यो, दिन बित्दै बित्दै गयो। मार्ग शुक्ल प्रतिपदाको दिनबाट आज छोरा पाउनको लागि यसरी पुंसवन व्रतको उपासना गरी शुभारम्भ आरम्भ गरिन्। अब तिनीलाई स्वामीज्यूले भनेको नियम पालना गर्नुपर्ने, के के गर्ने, के के नगर्ने, के के खाने, के के नखाने, सबै नियममा उनले पालना गर्दै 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 गइन्। महान ऐश्वर्यका अधिपति भगवान पुरुषोत्तमलाई नमस्कार छ। उहाँकै निमित्तमा यो हविष्यलाई हवन गर्दछु भनिकन भगवानको पुकार गर्दै बस्न लागे। अब यही बेलामा हे लक्ष्मीनारायण भगवान, हजुर दुवै सर्वव्यापक चराचर जगतको अन्तिम कारण हुनुहुन्छ। भगवान उपासना गर्न लागिन् व्रत बसेको बेलामा हजुरको कुनै पनि कारण छैन। हे भगवान, माता लक्ष्मी हजुरको माया शक्ति हुनुहुन्छ, उहाँ नै स्वयं अव्यक्त प्रकृति हुनुहुन्छ। यसको पार पाउन कसैले पनि सक्दैन प्रभु, हजुर समस्त यज्ञ हुनुहुन्छ। लक्ष्मीनारायण भगवानको पूजा गरी दुवैजनाले मिठा मिठा गफ गर्दै 12 महिनासम्म यो व्रतको आचरण गरिकन कार्तिकको अमावस्याको दिन उपधान सम्भव उपवास र पूजन आदि गर्नुपर्छ। यसरी पुंसवन व्रतको पूर्ण हुन्छ। ल रानी, यो सबै नियमको पालना गर, राम्रो हुन्छ भनेर व्रत बस्दै गएको मेरो प्रभु। यही किसिमबाट व्रतको शुभारम्भलाई अगाडि बढाएको। इन्द्रले अब त्यसको त्रुटि खोज्न थाले। आज मलाई मार्ने छोरो पाउनको लागि श्याम सुन्दर भगवानको। अब बाँकी कथामा भगवान त्रुटि खोज्दै गए। मलाई मार्ने मेरो छोरो जन्मँदैछ अरे, शत्रु हुँदैछ अरे, आउँदैछ अरे भनेर इन्द्रले थाहा पाए। त्यही बेलामा यो नियमले व्रत बस है भनेको हस् भनेर व्रत बसेको नियम त पालना गर्दै गर्दै गएका छिन्। त्यही बेलामा साँझको बेलामा केही पनि नभइकन हात खुट्टा नधोइकन साँझको बेलामा निन्द्रा लागेछ, भगवान त्यहीँ सुतेछिन्। हरिबिजोगले हेर्नुहोस् त, सुत्न नआउने बेलामा सुतेछिन्। दिनभरि कहाँ कहाँ गयो, व्रत बसे बेला कहीँ जान हुन्न, कोहीसँग बोल्न हुन्न, केही गर्न हुन्न, केही खान हुन्न भनेको भगवान के के गरिन्, कहाँ कहाँ गइन्। साँझ पऱ्यो, निन्द्रा लाग्यो, थकाइ लाग्यो, आफै सुतिन्। त्यो व्रतमा विघ्न हुन गयो। त्यसपछि इन्द्रले थाहा पाए, अब मलाई मार्ने मेरो छोरा, मलाई मार्ने छोरा जन्म लागेको छिन् यिनले भन्ने कुरा इन्द्रजीले थाहा पाएर भगवान भागवत भगवानको अहिले इन्द्रजी तिनको पासबाट भित्र जानुभयो, गर्भभित्र जानुभयो, तिनको प्वालबाट भित्र प्रवेश गर्नुभयो। अनि भित्र गएर इन्द्रजीले त्यो बच्चासँग रमाउनु भयो, खेल्नुभयो। त्यो बच्चालाई 7वटा टुक्रा बनाइदिनु भयो, टुक्रा टुक्रा पारिदिनु भयो। आफूलाई मार्ने शत्रुलाई 7 टुक्रा पारिदिनु भयो गर्भभित्र नै। अनि त्यो 7 टुक्रालाई फेरि 7-7 टुक्रा बनाइकन 49वटा टुक्रा बनाइदिनु भयो। अब 49वटाले केही गर्न सक्दैन। यसपछिबाट अब त्यो पछि गएर यसो निन्द्राबाट बिउजिँदा साँझमा सुतिन्, निन्द्राबाट यसो बिउजेर हेरेको त भगवान् सबै बच्चै बच्चा छन् भुइँभरि नै। कहाँ आयो बच्चा भन्दा त्यही बेलामा हेरेको एउटा छोरो चाहियो भनेको 49वटै जम्मै। निन्द्राबाट बिउज्दा सबै भुइँभरि सबै बच्चै बच्चा।
हे मेरो भगवान, के हो यस्तो यो भन्दा आज यो मेरो गल्ती होइन प्रभु। इन्द्रले भन्नुभयो, इन्द्रलाई पनि सँगै देखे, जसलाई मार्न भनेर आज छोरो पाउन लागेको छोरो समेत त्यो पनि शत्रु बनी आफ्नै पेटबाट बाहिर निस्कियो। के भयो भन्दा तपाईँको व्रतमा विघ्न पर्नको तपाईँले आज सन्ध्याकालमा सुत्नुभयो, हात गोडा स्नान आदि शौच कर्म केही पनि गर्नु भएन, त्यही भएर त्यही फेला पारेर तपाईँले गल्ती गर्नुभयो भन्ने कुरो फेला पारेर मैले तपाईँको पेटभित्र गएँ, प्वालबाट पेटभित्र गएर यसरी सात सात टुक्रा बनाइदिकन बच्चालाई मा यस्तो स्थितिमा बनाइदिएँ। अब यी 49 वायु भएर रहनेछन् भनिकन यसरी अहिले तिनै इन्द्र महाराजले भनिदिनु भयो भागवत भगवानको। अब पहिले भगवान्ले भनिदिनु भएको थियो, कश्यप मुनिले पनि भन्नुभएको थियो, व्रतमा विघ्न पाल्यो भने तिमीलाई छोरा हुँदैन, व्रतमा राम्रोसँग व्रत बस्यो भने तिम्रो छोरा हुन्छ भनेको हुनाले गर्दा व्रतमा विघ्न हुन गयो। अब ती 49 वायु भएर बस्न लागे। त्यही भएर राजा परीक्षितलाई श्री शुकदेव स्वामीले बिन्ती गर्नुभयो। त्यही भएर अरूलाई मार्न पाए, यसो गर्न पाए भनेर नभन्नु। हेर्नु त, इन्द्रलाई मार्नको लागि छोरा पाउँछु भनेको इन्द्रले साथी भएर आयो। त्यही भएर अरूलाई मार्न पाए, अरूलाई हेप्न पाए, मेरो मात्रै राम्रो भइदिए हुन्थ्यो भन्ने नसम्झनु। मेरो मात्रै छोरो राम्रो भइदिए, मेरो मात्रै छोरी राम्रो भइदिए, मेरो मात्रै सबै परिवार राम्रो भइदिए, अरूको पनि नराम्रो भइदिए भनेर नभन्नु। मेरो पनि राम्रो, अरूको पनि राम्रो, सबैको भलो होस् भन्ने काम गर्नु है। शत्रुलाई मार्छु भन्दा आज आफै हरिबिजोग हो कि होइन? शत्रु नै आफ्नो साथी, छोराको साथी हो। त्यही भएर सबैलाई समान व्यवहार गर्नु, शत्रुलाई नराम्रो नसोच्नु। सबैको एक दिन दिन आउँछ। घुमी फिरिकन आज आफू सम्पन्नशाली छ, आज जो घर निर्धन छ उसलाई चाहिँ हेला गरेको छ, भोलि त्यही नै राम्रो ठुलो मान्छे भएर आउँछ, आफूले त्यहीसँग भोलि काम दिनुपर्ने अवस्था आउँछ। त्यही भएर नराम्रो कसैलाई नगर्नु, कसैलाई नहेप्नु, कसैलाई पनि तुच्छ भाव विचार नराख्नु है भनिकन श्रीमद् भागवत महापुराणमा राजा परीक्षितलाई आज उनी श्री शुकदेव स्वामीले यसरी व्याख्या विश्लेषण गर्नुभयो। प्रभु सबैलाई समता भाव राख्नु है भनेको छ। भागवतको ज्ञानै त्यही हो, सबैलाई समान गर्नु, नराम्रो कसैलाई नगर्नु। हामी मानव भएर जन्मेपछि मानवले मानवताको भावना बुझ्नु, हाम्रो धर्ममा रहेर कर्म गर्नु, यति भयो भने अरू केही हुँदैन। भगवान्ले पनि कहिले कृपा गर्नुहुन्छ के, मेरा भक्तले सधैँ राम्रो मात्रै गरेको छ। भगवान्ले पनि पछि हेर्नुहुन्छ नि त खाता पल्टाएर, ल हेर हेर आज फलाना गल्छीमा फलाना फलाना नाम गरेको के के काम गरे खाता पल्टाएर हेर्दा भन्छ माथि गएपछि। अनि गल्छीको यति नम्बर वडामा बस्ने फलानावाला मानिसले आज मेरो भगवान् यो यो काम गरेछ, यो यो गल्ती गरेछ, यो यो राम्रो गरेछ भनेर माथि खातामा लेखेको हुन्छ। त्यही बेलामा अनि सजाय मिल्छ, नराम्रो गरेको भए राम्रो गरेको भए त्यही अनुसार फल मिल्छ। राधे राधे। श्यामसुन्दर भगवानको भनिकन यसरी ज्ञान बताउनु भयो। अब षष्ठ स्कन्ध 19 अध्यायले परिपूर्ण भयो कथा बताउँदै सप्तम स्कन्ध कथा हामी अब मध्याह्नपछि सुन्नेछौँ। अब हामी केही क्षण विश्राम गर्नेछौँ। त्यसरी अब आउनुहोस्, केही क्षण भगवानको भजनमा सत्सङ्गमा आनन्द लिगौँ अनि फेरि हामी कथा श्रवण गर्नेछौँ। अब आजको चतुर्थ दिवसको कथा हामीले यहाँबाट सुनेका छौँ। यो कथा सुन्नको लागि यहाँले बेलुका जहाँ जहिले पनि सुन्न सक्नुहुन्छ, युट्युबबाट लाइभ गरेका छौँ, भागवत धाम दर्शन युट्युबबाट। यो कथा एकछिनपछि यहाँले सुन्न पनि पाउनुहुन्छ, युट्युबमा गएर सर्च गर्ने अनि जहिले मन लाग्दा पनि सुन्न पाइन्छ आजको कथा भागवत भगवानको। त्यसैले लाइभ प्रत्यक्ष प्रसारण हामीले गरेका छौँ। धेरै भक्तहरू देश विदेशबाट हाम्रो कथालाई श्रवण गर्नुहुनेछ र जति जति भक्तहरूले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ भने अवश्य पनि भगवानको यहाँलाई कृपा मिल्नेछ भन्दै हामी केही क्षण विश्राम गर्नेछौँ। अहिलेको लागि केही भगवान नाम सङ्कीर्तन गरौँ। यहाँको लागि पुनः फेरि हामी 1 बजे आउनेछौँ भन्दै अहिलेको लागि भगवानसँग निवेदन गर्दै हामी यहाँबाट बिदा माग्न चाहन्छौँ। राधे राधे।
होला, फेरि फेरि भन्दैमा पाइँदैन यो प्रभुको भजन गाइरहनु होला दिन र रातैमा। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। लौ कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। हरि फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। बोल बालमुकुन्द भगवानको। राम र कृष्ण भजन गरी तरिन्छ संसार। राम र कृष्ण भजन गरी तरिन्छ संसार। यो शरीर पनि जानेछ रहेछ, जान्छ है भर्खर। यो शरीर पनि देवरको रहेछ, जान्छ है भर्खर। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। हरे कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। हरे फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। हरे फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। बोल बालमुकुन्द भगवानको। अब आरती गरौँ। चन्द्रमा मनसो जातस्य सूर्यो अजायत श्रोतादायुश्च प्राणस्य मुखादग्निरजायत।
ल सबैजना उठ्नुहोस् त, आरतीमा सहभागी हुनुहोस् त।
मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको मुरली बजैयाको, कृष्ण कन्हैयाको मुरली बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको।
हाम्रा बुवाहरू पनि उठाउँ त।
कञ्चन थलियामा कपुर र बाती, कञ्चन थलियामा कपुर र बाती, पारी सब ठिक भाँति भाँति, पारी सब ठिक भाँति भाँति, फुल चढाओ पाउमा हरिको, फुल चढाओ पाउमा हरिको, कृष्ण कन्हैयाको पीर हरैयाको, कृष्ण कन्हैयाको
हरि ओम जलेन शीतलीकरणम ल जलले घुमाइदिइबक्सुस्। ल रातो उडिहाल्छ पुरानो। बोल भागवत भगवानको, श्याम सुन्दर भगवानको। समादरणीय भक्त महानुभाव, श्रीमद् भागवत महापुराणको आज कथाको सत्रले चारौं दिनको दिवसको मध्याह्नको समय अहिले यहाँ आएको छ। ठिक पुनः 1:15 बजे हजुरहरू सबैजना जो जति सुन्दै हुनुहुन्छ पुनः यो उपस्थित हुने। आज धेरै कथा छ भगवानको। आज कृष्ण भगवान प्रादुर्भाव हुने दिवस, साँझको समयमा फेरि भगवान कृष्ण झुलाउने दिन। केवल अहिलेको लागि कथा यहीँ नै मध्याह्न घटिका द्वयौँ 2 घडी मात्रै 48 मिनटदेखि 50 मिनटसम्म जाँदैन, 2 घडी अहिले विश्राम भएको जानकारी गराउँदै वाणीमा लगाम लगाउन चाहन्छु, अनुमति दिनुहोस्। हरि ओम तत्सत।
जय राम। जन्मेका जीव जति मरेर गइहाल्छन्, मर्दाको भोलिपल्ट दुई दिन भइहाल्छन्। जन्मेका जीव जति मरेर गइहाल्छन्, जन्मेका जीव जति मरेर गइहाल्छन्, मर्दाको भोलिपल्ट दुई दिन भइहाल्छन्, मर्दाको भोलिपल्ट दुई दिन भइहाल्छन्। भज मन गोविन्द राधे श्याम गोपाला, भज मन गोविन्द राधे श्याम गोपाला। जन्मेका जीव जति मरेर गइहाल्छन्, जन्मेका जीव जति मरेर गइहाल्छन्, मर्दाको भोलिपल्ट दुई दिन भइहाल्छन्, मर्दाको भोलिपल्ट दुई दिन भइहाल्छन्। भज मन गोविन्द राधे श्याम गोपाला, भज मन गोविन्द राधे श्याम गोपाला।
भुलेका मनमा जोजीमा भुले पनि मरेर गइहाल्छन्, जोजीमा भुले पनि मरेर गइहाल्छन्, मर्दाको भोलिपल्ट दुई दिन भइहाल्छन्, मर्दाको भोलिपल्ट दुई दिन भइहाल्छ। भजमन गोविन्द राधे श्याम गोपाल, भजमन गोविन्द राधे श्याम गोपाल। बोल गोविन्द भगवान को। पानीको तालैमा माछुवा डुले झैँ, पानीको तालैमा माछुवा डुबे झैँ, मन डुल्यो आसक्तिमा हो, मन डुल्यो आसक्तिमा। खै केमा भुल्यो कुनी यो स्वार्थी दुनियाँ, खै केमा भुल्यो तनी यो स्वार्थी दुनियाँ, म त भुले मदमस्तीमा हो, म त भुले मदमस्तीमा। मर्दिन भन्ने पनि मरेर गइहाल्छन्, मर्दिन भन्ने पनि मरेर गइहाल्छन्, मर्दाको भोलिपल्ट दुई दिन भइहाल्छन्, मर्दाको भोलिपल्ट दुई दिन भइहाल्छन्। भजमन गोविन्द राधे श्याम गोपाल, भजमन गोविन्द राधे श्याम गोपाल, भजमन गोविन्द राधे श्याम गोपाल, भजमन गोविन्द राधे श्याम गोपाल। बोल गोविन्द गोपाल भगवान को। ल अब सबैजना मिलेर बस्नु होला। सर्वे गुरुवरको आगमन भइसक्नु भएको छ। म सबैजना मिलेर बस्नु हुनका लागि आग्रह गर्छु र यत्र तत्र छरिएर बस्नुभएका भक्तजनहरू पनि आउनुहोस् पण्डालभित्र। आज अलि बढी गर्मी छ, तर पनि आजको त आधा दिन त गइहाल्यो। यहाँहरू सबैजनाको शीघ्र व शीघ्राति शीघ्र उपस्थितिको लागि कामना गर्दै अनुरोध गर्दै आउनुहोस्। एउटा नाम सङ्कीर्तनमा झुमौँ रमाउँ, आनन्दले गाउँ, तत्पश्चात श्रीमद्भागवत कथामा प्रवेश गर्नेछौँ है त।
अब यत्रो दिन त।
श्यामसुन्दर भगवानको, भागवत भगवानको राधे राधे। ल सबैजना अब शान्त भएर बसौँ। अब हामी कथा सुरु गर्दैछौँ। जहाँ जहाँ हुनुहुन्छ सबैजना पाल्नुहोला भन्दै आइबक्सियोस्। भगवानको दिव्य नाम सङ्कीर्तन एउटा भजन गरौँ। सबैजना भजनमा आनन्द लिगौँ। त्यसपछि हामी भगवानको कथामा प्रवेश गर्नेछौँ। ल आउनुहोस् है त। अब जहाँ जहाँ छरिएर बस्नुभएको छ तमाम भक्त सज्जनजीहरू, अवश्य पनि यहाँहरू भगवानको कथा भएको ठाउँसम्म पाल्नुहोला।
आऊ न आऊ हे बाला, आऊ न आऊ गोपाल, यो पुण्यभूमि नेपाल, दर्शन दिन आइहाल।
जय हो। सबैले ताली बजाउनु है। जय हो।
आऊ न आऊ हे बाला, आऊ न आऊ गोपाल, आऊ न आऊ हे बाला, आऊ न आऊ गोपाल, हे पुण्यभूमि नेपाल, दर्शन दिन आइहाल। यो पुण्यभूमि नेपाल, दर्शन दिन आइहाल। आऊ न आऊ हे बाला, आऊ न आऊ गोपाल, आऊ न आऊ हे बाला, आऊ न आऊ गोपाल, यो पुण्यभूमि नेपाल, दर्शन दिन आइहाल। यो पुण्यभूमि नेपाल, दर्शन दिन आइहाल।
हरि बोल। जय श्री राधे। जय हो।
हरि बोल। आउँछन् कृष्ण भनेर त्यतै लाउँछन् नजर, आउँछन् कृष्ण भनेर त्यतै लाउँछन् नजर, झुला खेल्न जाउँ हामी गोकुल सहर बजार, झुला खेल्न जाउँ हामी गोकुल सहर बजार। आऊ न आऊ हे बाला, आऊ न आऊ गोपाल, आओ हे बाला, आओ न आओ गोपाल, यो पुण्यभूमि नेपाल, दर्शन दिन आइहाल। यो पुण्यभूमि नेपाल, दर्शन दिन आइहाल। यो पुण्यभूमि नेपाल, दर्शन दिन आइहाल। यो पुण्यभूमि नेपाल, दर्शन दिन आइहाल।
श्याम सुन्दर भगवानको
जय जय हो।
लक्ष्मीनाथ समारम्भां नाथय मुनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरु परम्पराम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवांश कल्पतरुण तडिले वीरेन्द्र पीताम्बरधारी उनी बालमुकुन्दलाल भगवानप्रति नमन गर्दै समस्त देवी देवता समस्त गुरुजनहरू भक्तजनजीहरू सबैप्रति नमन अर्पण गर्दै आइपुग्छस्। अब हामी कथातिर लाग्छौँ। राधे राधे। अब अघिको कथा कहाँ पुगेको थियो त्यहाँबाट सुरु गरौँ। लौ त कर्ताज्यू, प्रसङ्ग, कथाको प्रसङ्ग ल भन्नुहोस् त। लौ त लक्ष्मणज्यू कहाँ पुगेको थियो होला? बिर्स्यो। हजुरलाई थाहा छ कि फुलमायाज्यूलाई?
पार्वती र इन्द्रको
हो ल जय होस्। श्यामसुन्दर भगवानको। ल अब अघिको कथाको प्रसङ्ग अनुसार अघि हो
त्यहाँभित्र नजाउँ न है।
ल आमाले मिलाउनु भयो ल। 49 बारे 49 टुक्रा बनाए है, वायु भएका छन्। ल आमाको लागि ताली बजाइदिउँ त एकपटक। अब राजा परीक्षितलाई श्री शुकदेव स्वामीले बिन्ती गर्नुभयो। यसै बिचमा अब अहिले हामीले सप्तम स्कन्धपट्टिको कथा सुनाउँदैछौँ। सप्तम स्कन्धमा अहिले गएर एक दिनका कुरा हो। नारद युधिष्ठिर संवाद जय र विजय कथा छ, जसमा चार सनकादि कुमारबाट आज जय र विजयले यसको श्राप परेको थियो। त्यही बेलामा भगवान्ले तीन जन्मको प्रतापपछि मेरो धाममा आउन पाउनेछु भन्ने कुरो भगवान्बाट आज्ञा भइकन अहिले जय र विजय पृथ्वी मण्डलमा गिर्न लागेका थिए प्रभु। त्यस क्रममा भगवान्ले भन्नुभएको अनुसार पहिलो जन्ममा हिरण्याक्ष र हिरण्यकश्यप भएर पृथ्वीमा आए। हिरण्याक्ष अनि हिरण्यकश्यप। हिरण्याक्ष नाम गरेको दैत्यलाई आज उनी वराह अवतार भगवान्ले मार्नुभयो। अब हिरण्यकश्यपलाई नृसिंह भगवान्ले मार्नुहुनेछ भन्ने कथा हामी सुन्छौँ। दोस्रो जन्ममा रावण कुम्भकर्ण भएर जन्मे। त्यही जय र विजय हो। पहिलो जन्ममा हिरण्याक्ष र हिरण्यकशिपु, अनि दोस्रो जन्ममा रावण र कुम्भकर्ण, अनि तेस्रो जन्ममा शिशुपाल र दन्तवक्र। रावण र कुम्भकर्ण भएको बेलामा भगवान रामले वध गर्नुहुन्छ, अनि शिशुपाल र दन्तवक्र भएको बेलामा भगवान कृष्णले वध गर्ने। यसरी तीन जन्म बिताएपछि फेरि भगवानको सेवाको लागि हाजिर हुने भन्ने भगवानको मत अनुसार अहिले भगवानले वराह अवतार धारण गर्नुभएर हिरण्याक्षलाई मार्नु भएपछि उसको भाइको मृत्युले हिरण्यकशिपुको शोकको सीमा रहेन। आफ्नो भाइलाई भगवानले मारेपछि, वराह अवतार भगवानले मार्नु भएपछि अब त्यो हिरण्यकशिपुलाई दुःख लाग्यो, भगवान अब म कहाँ जाने हो? त्यही बेलामा भयङ्कर रिस हुन लाग्यो, आगो हुन लाग्यो। सेनापतिहरूलाई पृथ्वीमा गएर विष्णु भगवानका भक्तहरूलाई नाश गरेर विष्णु भगवानका भक्तहरूलाई जो जो छन् सबैले नष्ट गरिदियो। सारा नगर गाउँ बगैँचा आदि ठाउँहरू तहसनहस पार्दै गए। दैत्यहरूले पनि प्रजाहरूलाई आज सबैतिर सताउन लागे। हिरण्यकशिपु रिसाएर यस्तो गति हो। आज भगवान विष्णुका पार्षदहरू छन्, भगवान विष्णुका भक्तहरू छन्, भगवान विष्णुको सेवा गर्ने सेवकहरू छन्, ती सबैलाई दुःख दिनु है भनिकन हिरण्यकशिपु दैत्यले सेना पठायो नगरमा। ती सेना नगरमा गएर सबैलाई दुःख दिँदैछन्। त्यही बेलामा देवताहरू चाहिँ स्वर्गलाई छोडेर लुकेर पृथ्वीमा घुम्न थाले। स्वर्गलोकमा बसेका देवताहरूलाई पनि दुःख भयो। हिरण्यकशिपुले गएर त्राही त्राहीमान बनायो, सेनाहरू पठायो, आफू त्यहाँबाट भागेर पृथ्वीमा आएर लुकेर बस्न थाले देवताहरू। यसपछि भाइको मृत्युले दुःख मानेका आफ्ना परिवारहरू पनि रुन लागे। साराका सारा परिवार रुन लागे। परिवारमा एकजना सदस्य मरे भने कति दुःख हुन्छ। आज त्यस्तै भयो यहाँ पनि। हिरण्याक्ष मारिएपछि उसका आफन्त, इष्टजन, माता पिता जति पनि दाजुभाइ बन्धु बान्धव छन् सबैजना रुन लागे। त्यही बेलामा भगवान अब हिरण्यकशिपुले सान्त्वना दिन लागे, हे मेरो भाइ बहिनी हो, हे मेरो बच्चा परिवार, किन रुने? आज रुन हुँदैन, रोएर समस्याको समाधान हुँदैन। हे मेरी आमा, हे मेरी प्यारी बुहारी भतिजाहरू, तिमीहरू हिरण्याक्षको निमित्त कुनै प्रकारको शोक गर्न हुँदैन। वीर पुरुषले लडाइँको मैदानमा शत्रुको हातबाट मर्न रुचाउँछन्, युद्धको मैदानमा शत्रुको हातबाट मर्नको लागि रुचाउँछ। त्यही हुनाले जन्म मृत्यु अनेकै प्रकारका शोक विवेक चिन्ता यी सबै प्रकारको कारण भनेको अज्ञान नै हो। अज्ञानको कारणले गर्दा मानिस संसारमा अल्मलिन्छ, दुःख पाउँछ, बुझ्दैन, रुन्छ, कराउँछ। यो सबै अज्ञान हो। ज्ञान प्राप्ति भएपछि केही पनि हुँदैन। जबसम्म ज्ञान हुँदैन, ज्ञान प्राप्ति हुँदैन, तबसम्म दुःख मान्ने, रुने, कराउने। ज्ञान प्राप्ति भएपछि सबै कुरा थाहा हुन्छ अनि त्यसले केही पनि प्रभाव पार्दैन। यो संसारमा सधैँ बाँचिरहने को नै छ र? त्यही भएर यस विषयमा कुनै जङ्गलमा एउटा सिकारी थियो। त्यो सिकारीले सधैँ सिकार खेल्दै खेल्दै जाने, धेरै चराचुरुङ्गी पशु पक्षीहरू हात पार्ने। एक दिनका कुरा हुन्, दुईवटा चरा जङ्गलमा बस्दथे, भाले चरा पोथी चरा मध्येमा। आज गुणमा बच्चाहरू पनि पैदा गरेका थिए। त्यही बेलामा पोथी चरा आहारा खोज्नको लागि गुणबाट बाहिर गए। पोथी चरा आहारा खोज्नको लागि गुणबाट बाहिर गएको बेलामा सिकारीले जाल हान्दै हान्दै आयो। त्यो सिकारीले जाल हानेपछि अब अहिलेको लागि त्यो पोथी चरालाई जालमा पार्यो। पोथी चरा जालमा पार्यो, मार्यो। अब भाले चरा मेरी पोथी कहाँ गई भनेर खोज्दै खोज्दै गयो, पोथी कहीँ पाएन। गुणमा गयो, बच्चाहरू चिरबिरी चिरबिरी गरेर रोइरहेका छन्, कराइरहेका छन्। बच्चाहरूले पनि आफ्नो आमा खोजिरहेका छन्। भाले चरालाई दुःख लाग्यो। भाले चरा आएर खोज्ने, ल्याउने, खुवाउने गर्न थाल्यो। दिन व्यतीत गर्दै गर्दै गयो। यही बेलामा भाले चरा अत्यन्त चिन्तित भयो, बच्चाहरू पनि चिन्तित भए, आमा कहाँ गयो भनेर। अन्तिममा खोज्दै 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 यस्तो चिन्ता मान्दै जाँदा भाले चराको धेरै हरिबिजोग भइगयो, धेरै दुःख पायो उसले। पोथी चरा मर्नै मरेर गए, तर दुःख भाले चरालाई भयो, मानसिक दुःख भयो।
उसले चिन्ता गर्नु हुँदैन थियो, चिन्ता बढी लियो। त्यो चिन्ताले गर्दा भाले चरालाई कति दुःख भयो। हे मेरो परिवारजनहरू, तिमीहरूलाई पनि त्यस्तै दुःख हुन्छ, त्यही भएर चिन्ता नगर है। भोलि तिमीहरूको लागि अत्यन्त गाह्रो समस्या आउँछ, तिमीहरू आफै चिन्ताको कारणले गर्दा आफै मर्न सक्छौ, चिन्ता नगर है, चिन्ता लिनु हुँदैन भनेर सम्झाए। त्यही बेलामा अहिलेको लागिमा हिरण्यकश्यपले तपस्या गर्नको लागि विचार गर्यो, अब म तपस्या गर्ने हो, म तपस्या गर्न जान्छु, मेरो भाइलाई मार्नेवालाई म मारिदिन्छु, मेरो शत्रुहरूलाई म मार्छु भनेर अहिलेको लागिमा तपस्या गर्न गयो। त्यसले यस्तो ठाउँमा गयो तपस्या गर्न, मन्दराचलको एउटा घाँटीमा गएर अत्यन्त घोर तपस्या गर्यो। यसै उसले धेरै दिनसम्म तपस्या गरेपछि तपस्याको आगो धुवाँ स्वरूप शिरबाट निस्केर पृथ्वीमा भएका प्राणी मनुष्यहरूलाई पनि अत्यन्त दुःख दिन थाल्यो। आगोको ज्वाला चारैतिर फैलियो, समुद्रमा पानी तातेर आगो पानी उम्लिन थाल्यो, समुद्रमा पनि गयो। तपस्या गर्दा शिरबाट निस्केको आगो जनतालाई दुःख दियो।